पोखरा मिडियाको युट्युब च्यानल तपाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
धेरै धन्यवाद छ। यो अलिकति मोनिटर बढाउनु झन् बढाइदिनु होला, मलाई अलिक कानमा सानो सुनिरहेको छु। जीवन दाइ यसलाई यता फर्काउनु चाहिँ एउटा चाहिँ सोधेर। अहिले पनि मेरा गीतहरू धेरै व्यङ्ग्यात्मक पनि छन्। यता दिदीले पोहोरको गाएको सुन्यो भन्दै हुनुहुन्थ्यो, अब नगाए फेरि त एउटा गीत धमधम सुन्न मलाई त गानो भन्ने होला। फेरि दिदी अल्छी त ननाचा, फेरि यसो बसो क्यार चपाउनु गाल पार्न बसेको थिएँ, अब नाच्नु पर्यो उठेर। मेरा गीतहरू धेरै व्यङ्ग्यात्मक पनि छन्। मैले पहिला नै भनेको थिएँ, म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने कोमल ओली मेरी छोरी अब यो 7 गते 5 वर्ष पुरा भएर 6 लाग्ने हो। हेर्नुहोस्, म त्यति सानो हुँदा त्यत्रै भएको दिदी अहिले पनि पहिला जान पामसीमा पहिला गएर मर बुढेसकाल हेर्नु त। अनि पोहोर साल लाउनु भाइ एउटा गीत गाउनु पर्छ सँगै भन्नुभयो, अनि गीत गाइदिइहालेँ मैले। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, पोइ चाहियो भनेर गीत गाउने कोमल ओलीको लास्टैचोटि हो। मैले चाहिँ गाली गरिदिएँ फेरि, हे गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भर बस, कुरो बोझ्या खोइ दिदी कुरो बोझ्या खोइ, नेता बनेर देश चलाऊ किन चाहियो पोइ। त्यसपछि दिदी राप्रपा नेपालमा जानुभएको थियो, बल्ल बल्ल उठेर केन्द्रीय सदस्य नै हुनुभयो। दिदी सदस्य हुनु पनि पार्टी नै फुटेर मरोले। फेरि दिदी यता पनि लाएन भन्नु फेरि एमालेतिर जानुभयो। यसपालि दाङबाट उम्मेदवारी दिने दिने दिन दिन जस्तो भएको थियो, त्यही पनि खुट्टो लिरिक्क लिर्केर मरोले। दिदीलाई गाह्रो भयो। तैपनि बोल्ने शैली बडो टाठी हुन्छ, भोलि आउनुहुन्छ मलाई सुने गाली गर्नु डर भइसक्यो। एक फेरि कोमल दिदीलाई सबैले ताली लौ त, बोल्न चाहिँ टाठी, मेरो बेटु धेरै टाठो तिमी, एक्टिभ गुड बेटु गुड भन्छ बोल्दै बित्तिकै। अनि म काठमाडौँ बसेको 18 वर्ष भइसक्यो हेर्नुहोस्, त्यो बिचमा यति गयो बिजुली बत्ती, यति गयो बिजुली बत्ती, साँधी भन्ले हेर्नुहोस्। अब काठमाडौँमा बिजुली बत्ती झिलिकी मिली आउन 10 वर्ष लाग्छ भने त के को 10 वर्ष, पोहोरबाट त बिजुली बत्ती आएको आइछ, पोखरा पनि आएको छ कि होइन हजुर? यो बिचमा बिजुली बत्ती खाने नि मान्छे हुँदो रहेछन्, तिनले खाइदिएर रहेछन्। त्यसबाट गीत निकालेँ मैले, खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, हो कि होइन हजुर? खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, हे जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस् किरै किरा, त्यतै जाओस् झाडा पखला त्यतै जाओस् हैजा, हे आइजा ओइ काल टप्प टिपी नर्कतिर लैजा भन्नु हो भने ताली बज्छ मलाई थाहा छ। हे लैजा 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 ओ पापी जातिलाई नर्कतिर लैजा भनेको सबै पापी मऱ्यो नि हामी बस्नु हेर्नुहोस्, फेरि आफू नि गयो क्या त्यही नि मना पाप छैन। अहिले मैले अर्को गीत गाउँछु फेरि। यहाँले धेरै माया गर्नुभएको छ, दिदीबहिनी बढी आउनु भएको छ, त्यसले गर्दा तिजका बेला रतौली बहिनी गाली खान्छु, आज रतौली सम्झिनु पर्छ। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। ल त सबैले, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। अझ पुगेन। हे पशुपति शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन। पछाडिबाट कसले झन् चर्को बाल्न पर्छ भने। ओके, सेकेन्ड लास्ट ट्र्याक पनि गरिदिनु होला। यो पनि मेरो आफ्नै शब्द सङ्गीत हो। हे बत्ती बाल्नै पर्दैन। ओके, धेरै धन्यवाद छ आमालाई, धेरै धन्यवाद। हाम्रो निलो साडी लाउने आमालाई धेरै धन्यवाद छ। आमा 5 वर्ष आयुबाट हेर्नुहोस्, मेरो हजुरआमा 90 वर्षकी हुनुहुन्छ अहिले। अहिले गीत बज्यो कि बुढी आमा यस्तो दिइहाल्ने।
आमा नाच्यो लास्टमा नमस्ते हुन्छ नि त, फेरि ठ्याक्क घुम्यो लिएर बा नाच्नै नजाने मेरो बुवा 70 वर्षमा बा छोरो नाच्छ बस्दा मन पनि छङ्ग हुने, रोग पनि जाने, बुढा हाल्छ बा पनि त्यस्तो लिएर। यो नाच्यो भने सबै थोक फाइदा, उमेर पनि बढ्ने, त्यो नाचिरहनु पर्छ हो कि होइन? धेरै धेरै बात छ दाइ, दुईवटा गीत गाउनु टाइम छ नि एउटा। ल गीतहरू धेरै बाँकी, त्यहाँ बाध्य बाध्य रेडी पार्न यसो। अब भगवान्को नाम जप्ने लास्टमा जे पर्छ पर्छ। अर्को गीत पनि दोस्रो चरण छ मेरो, यहाँले गीत मन पराएको गीतहरू धेरै बाँकी छन्। हे पायल पुरे फुल राम्रो तोरीको, माया राम्री छौ नेपाल भरिको भनी पनि एउटा गीत यो गाएर भजन गाउँछु म त, यो बाजा मिल्दै गर्दा यो सम्मुख कोर्लेको फाइल खोलेर लास्टका स्वस्थानीको व्रत चलिरहेछ। श्री स्वस्थानी माता की, श्री पशुपतिनाथ की, पशुपति शर्मा होइन है, श्री राम भगवान की, श्री कृष्ण भगवान की। ओके ठिक छ। हे भगवान कै नाममा तीन ताल बजे खैजारी, भगवान कै नाममा तीन ताल बजे खैजारी, हातमाथि खै मा तीन ताल बजे खैजारी, भगवान कै नाममा तीन ताल बजे खैजारी, भगवान कै नाममा तीन ताल बजे खैजारी, भगवान कै नाममा तीन ताल बजे खैजारी, खैजारी भगवान कै नाममा तीन ताल बजे खैजारी, भगवान कै नाममा तीन ताल बजे खैजारी, खैजारी भगवान कै नाममा तीन ताल बजे खैजारी, भगवान कै नाममा तीन ताल बजे खैजारी, खैजारी हरि। फेरि पनि श्री स्वस्थानी माता की, तालबराई माता की, श्री बिन्दवासिनी माता की। ल एक फेरि साँच्चै मनमा हरि छ, भगवान छ भने सबैको एक दुईचोटि सबै दुईटा हात सबैको माथिलाई त दुईटा हात है। अब ताली त्यहीबाट बन्नु पर्छ। हे अब गीत गाउँदा हे मलाई हात माथि गरेर है, हे मलाई यसै जाति देउरालीलाई फुलपाती, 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 फुलपाती मलाई यसै जाति देउरा अलि छिटो फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, फुलपाती मलाई यसै जाति देउरालीलाई फुलपाती, मलाई यसै जाति देउरालीलाई फुलपाती, फुलपाती हरि। दम बढेर मऱ्यो म त भगवान् उत्रिहाल्छु नि। फेरि एकाध हातमाथि फेरि बिहान बिहान घन्टी बजाएको मन्दिरमा पसेको मेरो आत्मामा भगवान् भएरै हो, हजुरलाई सम्झेर हो भनेको हातमा थियो फेरि। हाय हे परौला चरणमा भगवानकै शरणमा, परौला चरणमा भगवानकै शरणमा, परौला चरणमा भगवानकै शरणमा, परौला चरणमा भगवानकै शरण, सोमबार भगवानकै शरणमा, परौला चरणमा भगवानकै शरणमा, परौला चरणमा भगवानकै शरणमा, परौला चरणमा भगवानकै शरणमा, शरणमा हरि नारायण। सोलेन्द्रको मना धर रहन्छ क्या भाइ, थाको जुरुक उठेन छैन, यसो उठ्नु नाच्न आउनु, त्यही फेरि जुरुक उठेर खनिन्न घुमाउनु पऱ्यो एउटा टोक्का। ल चोलेन दाइ प्लिज, चोलेन दाइ पुरुषोत्तम पनि लास्ट टुक्का आयो, ल आउनु। सबै है एउटा मागमा लिनु नाच्नुपर्छ। हरे भगवान फेरि पनि श्री स्वस्थानी माता की, पार्वती देवी की, सती देवी की, फेरि पनि बिन्दवासिनी माता की, तालबराई माता की। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठ हात माथि खोइ त गाउँदै बजाउँदै, जाउँला सबै आफन्तै आफन्तले। यो जहाँ पनि हेर्छु कि जो जो रमाउन सिक्यो त्यसको मुख पनि उज्यालो हुन्छ। बा हाँस्नु भएको छ, नाच्नु भएको छ, मुखमा यस्तो भइरहेको छ। अल्छी गरेको बिग्रन्छ साँच्चै हाँस होइन, रिसाए जस्तो। त्यही भएर यो जिन्दगी धेरै दिनकै रहन्छ। अहिले बुवाहरू बेलुका जानुहुन्छ घर, कस्तो भयो दिउँसो कार्यक्रम भन्यो भने रमाइलो भयो, नाच्यो आइयो भन्नुहुन्छ। यतापट्टि दिदी नाच्नु भएको थियो, रातो सुटु लादिले पनि त्यही भन्नुहुन्छ। जो जो अल्छी गर्नुभएको छ उहाँले चाहिँ ठिकै ठिकै भयो र काले काले केटो नै आएको थियो, त्यही पशुपति भन्ने होइन दिदी? त्यही भएर हामी बढी बाँच्यो भने 80 वर्ष बाँच्ने हो। यो मरिजाने चोलामा हामी जति बाँच्छौँ बाँचिन्जेल हाँस्नुपर्छ नाच्नुपर्छ भनेको हल्ला चाहिन्छ। 1 2 3 ल हाँस्नुपर्छ भने कोही छैन क्या जस्तो लाग्छ। एक फेरि हल्ला चेक गर्नु, एक फेरि छेउतिरै चेक गर्छु मैले। 1 2 3 भन्छ उही गर्नुपर्छ, कसो बढी आउँदो रहेछ, कसका मन अलिकति छ्वाङ्ग छ थाहा हुन्छ, आमा पख्नु नाच्ने बुढिया मैले बाख्रा बात गरौँ। एक फेरि बिचबाट, एक यताबाट, एक फेरि यताबाट हेर्छु है म। 1 2 3 भन्छ उही आयो चाहियो मलाई। 1 2 3 100मा 55। खोइ बिचबाट 1 2 3, यता नि त्यही 55, दिदीको चाहिँ 60 आएको छ। यताबाट खोइ 1 2 3, यताबाट 46 मात्रै आयो। हाम्रा फेरि मान्छे नाच्न रातै भर बसेर हल्ला गर्नलाई फेरि, तै पनि ठिक छ। सुरुको फाइल खोल्नु होला, अब आफू चाहिँ नाच्ने हो दाइ। जुत्ता खोल्छु, जुत्तो लाउनु भएको छैन योपालि दसैँमा मजाले नाचेको खुट्टो यस्तो फर्काएको भाँचेर मर्छ। अब खोल्छु। म किन नाच्छु भने अब म पोहोर साल काठमाडौँ चेक गर्न गएको थिएँ, जचाउनु होला हजुर, सबै कुरो बढेर मरेर चल्यो। हेर्नुहोस्, रोग भने uric acid, sugar, pressure, cholesterol, दाइ अरू रोगको नाम के के हुन्छ र बिर्सेँ मैले त। थाइरोइड पनि हो, एक चुर्ना, बुढालाई चुर्ना भन्नु, चुर्ना त भनेन नि दाइ, अरू त सबै बढेको। अनि डाक्टरले पशुपति कति वर्ष हुनुभयो हुनु, मैले 31 वर्ष भने। अनि कति बाँच्न मन छ भन्नुहुन्छ बा, मैले 90 भनिदिएँ। अब यही चालले हो भने 90 त के कुरै नगरौँ, 40 पनि पुग्नु भन्नुभयो। डाक्टर साहब क्यार्न पर्नु खसी मासु कम खान पर्यो र बिहान 1 घन्टा कि दौडिन पर्यो कि 1 घन्टा नाच्न पर्यो हेर्नुहोस्। अब नाचेर ज्यान स्वस्थ हुन्छ भने कोही थुसुको बस्दछ हजुर? कोही बस्दछ? बस्दैन नि। त्यसपछि म यति नाचेँ यति नाचेँ यति नाचेँ कार्यक्रममा गएर 6 महिनापछि गएको त केटो त छ्याङ्ग्राङ्गै लिएर रोग भने नामै छैन अन्त। त्यही भएर नाच्न पनि पाइने, रोग पनि जाने भएर नाच्यो, जुत्ता खोलियो पर्छ, झमझम दर्कियो पानी जोगायो।